आजको भिडियो लेसन सिग्निफिकेन्ट फिगर्स र यो क्लास 11 केमिस्ट्रीको पार्ट्स 1 केमिस्ट्रीको फर्स्ट च्याप्टर कन्टिन्युएसन हो। र यहाँदेखि माथि गएको भिडियोमा तपाईँले पाइहाल्नुभयो कसरी साइन्टिफिक नोटेसनलाई एड गर्नु, सब्ट्र्याक्ट गर्नु, यो कुरा हामीले सिकिराखेको थियौँ। मल्टिप्लाई गर्नु, साइन्टिफिक नोटेसनमा लेख्नु, त्यो कुराहरू हामीले सिकिराखेका थियौँ। यसो गर्दाखेरि धेरै ठुला ठुला नम्बर्सहरूलाई पनि हामीले सजिलैसँग ह्यान्डल गर्न सकिन्छ। त आज हामीले सिक्दै गरेको सिग्निफिकेन्ट फिगर यो के हो, यस विषयमा हामी सिक्न लागिरहेको छौँ। र विशेष गरेर यो भिडियो क्लास 11 पढ्ने स्टुडेन्ट नानीहरूको लागि प्रिपेयर भएको हो, उहाँहरूलाई सहायता गर्नका लागि र नेपाली भाषामा एक्सप्लेन गर्दा उहाँहरूलाई नेपाली भाषा बोल्ने जति पनि स्टुडेन्ट नानीहरू छ उनीहरूलाई धेरै सहयोग पुगोस् भनेर यो भिडियो बनाइएको भए तापनि हजुरहरू सबैजनाले यो भिडियो हेर्दा हुने भिडियो, जसलाई सब्सक्राइब गरेर जोडिन तपाईँले नभुल्नुहोला। र सिग्निफिकेन्ट फिगर भनेको चाहिँ के हो र त्योभन्दा अगाडि सिग्निफिकेन्ट फिगर्सभन्दा अगाडि प्रेसिसन भन्ने कुरालाई चाहिँ आज हामी बुझ्नेछौँ। प्रिसिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब अलिकति हामी यहाँ माथि अगाडि बढौँ। अर्को छ एकुरेसी। तपाईँ कहिलेकाहीँ टेलरकोमा लुगा सिलाउन जानुहुन्छ। लुगा सिलाउन जाँदा टेलरले तपाईँको बडीको मेजरमेन्ट लिन्छ। तपाईँको हाइट भयो, तपाईँको स्लिभहरू नाप्छ, कम्मर नाप्छ, खुट्टाहरू नाप्छ, कत्रो कत्रो साइजको हुनुपर्ने भनेर। जब मेजरमेन्ट गर्छ, मेजरमेन्ट गर्दाखेरि तपाईँको अब साइज, खुट्टाको साइज कति छ, कम्मरको साइज कति छ, त्यो साइज चाहिँ त्यसको आउटकम, त्यो रिजल्ट चाहिँ एकुरेट हुनसक्छ या एकुरेट नहुन पनि सक्छ। यसको मतलब मैले के भन्न खोजिराखेको भन्दाखेरि चाहिँ हामीले जस्तो मुखले बोल्छौँ त्यस्तो हाम्रो प्र्याक्टिकलमा करेक्ट हुँदैन। त अब तपाईँलाई यो म के बुझाउन लागिराखेको छु भन्दाखेरि चाहिँ एकुरेट भनेको चाहिँ ट्रु भ्यालु हो। के हो? एकुरेट भनेको चाहिँ ट्रु भ्यालु। जस्तै 2 ग्राम भन्नाले यो कन्फर्म 2 ग्राम भयो। त एकुरेटसँग मिल्दोजुल्दो अर्को एउटा प्रिसिसन, यहाँ तपाईँले देख्नुभयो, अघि मैले देखाउँदै थिएँ प्रिसिसन, यो चाहिँ एकुरेटको क्लोजनेस। जब ट्रु भ्यालु हुन्छ, यहाँनिर एकुरेसी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ accuracy the agreement of a particular value to the true value of the result. कुनै पनि मेजरमेन्ट गरेको या त हामीले ब्यालेन्स गर्छ, तौलेको कुराहरू भयो, या त हामीले टेम्परेचर थर्मोमिटरले नापेको कुराहरू भयो, त्यसको जुन चाहिँ रिजल्ट आउँछ त्यसको एकुरेट भ्यालुको जति हुनुपर्ने त्यति नै जब आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ एकुरेसी भयो। तब प्रिसिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ इक्जाम्पल बुझाउनको लागि यहाँनिर बताइएको छ। जस्तै 2 ग्राम चाहिँ एकुरेट नम्बर भयो, तर हामीले धेरैचोटि वेट गर्दाखेरि तौलिँदाखेरि 1.95 आउन सक्छ, 1.93 आउन सक्छ, होइन? गर्दाखेरि चाहिँ close to the true value आउँदैछ, होइन, दुइटै। र this values are precise as they are close to each other but are not accurate. Precise यिनीहरू चाहिँ 2 ग्राम भनेर मानिलिँदाखेरि चाहिँ हुने हो। 2 ग्राम भनेर चाहिँ मानिलिँदाखेरि यो 2 ग्रामै भनिदिउँ भन्दाखेरि चाहिँ कोही पनि मान्ने भ्यालु भयो। त एकुरेट चाहिँ होइन तर प्रिसाइज छ, होइन, close to the true value. बुझ्नुहुँदैछ मेरो कुरा? अब अर्को कुरा, एकजनाले फर्स्ट एक्सपेरिमेन्टमा 1.94 ल्यायो अरे, फेरि ब्यालेन्स गर्दाखेरि 2.05 ग्राम आयो अरे हो। गर्दै यो दुईवटा नम्बरमा ट्रु भ्यालुदेखि यो दुईवटा नम्बर धेरै फरक पर्यो। त्यस्तो हुँदाखेरि त्यसलाई चाहिँ हामीले प्रिसाइज भ्यालु भन्न सकिँदैन भन्ने छ। यो चाहिँ एकुरेट पनि छैन, प्रिसाइज पनि छैन हो। एकुरेट त छैन छैन, प्रिसाइज पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब सेकेन्ड स्टुडेन्टले निकालेको रिजल्टहरू है, ब्यालेन्स गरेर निकालेको। अब थर्ड स्टुडेन्टले ब्यालेन्स गर्दैछ, उसको पनि 2.01 1.0 ग्राम गर्दाखेरि चाहिँ यो दुईवटा भ्यालु चाहिँ ट्रु भ्यालुमा चाहिँ धेरै क्लोज छ, भेरी क्लोज छ। त्यसैले गर्दा यो चाहिँ प्रिसाइज पनि छ, एकुरेट पनि छ। एकुरेट भनेर पनि मानिलिँदाखेरि हुन्छ। This can be more clearly understood from the data given in the table 1.4। यहाँ माथि भन्न चाहेको कुरा चाहिँ यो टेबलबाट राम्रोसँग बुझिन्छ भन्दैछ। यहाँ माथि हामीले डिस्कस गर्दै गरेको कुरा चाहिँ अब यो टेबलबाट हामीलाई राम्रोसँग याद हुन्छ कि स्टुडेन्ट ए बी सी, एउटा स्टुडेन्ट, अर्को स्टुडेन्ट र थर्ड स्टुडेन्टले चाहिँ एउटा कुराको ब्यालेन्स, त्यसको वेट चाहिँ 1.95 and 1.93, यो दुईवटा धेरै क्लोज छ। त्यसको एभरेज निस्केछ 1.940 यति निस्केछ। गर्दाखेरि चाहिँ ट्रु भ्यालु चाहिँ कति छ? ट्रु भ्यालु 2 ग्राम, धेरै कम्ती छ। त्यो प्रिसाइज चाहिँ छ, they are close to each other, precise चाहिँ छ तर एकुरेट छैन भन्दैछ हो। भनेपछि नम्बर बीको चाहिँ एभरेज के छ भन्दाखेरि चाहिँ एकुरेट पनि छैन अनि प्रिसाइज पनि छैन, किनभने यो धेरै फरक डिफ्रेन्स बेसी छ हो। तर स्टुडेन्ट सीले निकालेको अब्जर्भेसनमा चाहिँ एभरेज कति आउँदैछ भन्दाखेरि चाहिँ टक्क 2 ग्राम आउँदैछ। तपाईँको ट्रु भ्यालु पनि 2 ग्राम नै छ र एभरेज पनि 2 नै देखाउँदैछ भनेदेखि यो दुईवटा भ्यालु चाहिँ प्रिसाइज हो। र प्रिसाइज किन भन्दाखेरि चाहिँ हामीले एक्सपेरिमेन्ट गर्दा, म फेरि पनि एकचोटि भन्दैछु, हामीले एक्सपेरिमेन्ट गर्दा कहिले पनि त्यसको एकुरेट कहिले पनि निस्किँदैन। जस्तो तपाईँलाई एउटा म ट्राई लिँदैछु, तपाईँ कति फिट ग्राउन्डबाट जम्प गर्न सक्नुहुन्छ माथि, 2 फिट जम्प गर्नुहोस् त भनेर भन्नुभयो भने तपाईँले 2.1 अथवा 1.99 मात्रै जम्प गर्नुहुन्छ, एकुरेट कहिले हुँदैन। यसै प्रकारले धेरैचोटि हामी लेखेर एकुरेट निकाल्न सक्छ, तर प्र्याक्टिकल्ली कहिले पनि त्यस्तो हुँदैन। हुन्छ, अब हामी अर्को कुरामा जाउँ। अब हामी केमा जाउँ भन्दाखेरि चाहिँ मैले भन्दै थिएँ, कुनै पनि एक्सपेरिमेन्टको एकुरेट ननिस्किएपछि यस्तो खालको नम्बरहरू आउँछ जुन चाहिँ सर्टेन अनसर्टेन भ्यालुहरू आउँछ। अनसर्टेन भ्यालुको चाहिँ अब अलिकति हामीलाई प्रब्लम हुन्छ नि, किन अनसर्टेन भ्यालुसहरू चाहिँ हामीलाई डाउट हुन्छ, हो कि भन्नुहोस् त। जस्तै साबुनको प्राइस कति हो भन्दाखेरि चाहिँ 5.965 रुपिस भन्यो भने चाहिँ 965 रुपिस चाहिँ त्यो हो कि होइन कि भयो भने कस्तो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यसको एक दुईवटा रुल छ, त्यसमा त्यो रुललाई हामी यहाँ तल यो रुललाई हेर्दै जानेछौँ। र त्योभन्दा अगाडि चाहिँ यहाँ अलिकति एउटा कुरा के बुझाउन चाहन्छु भने जस्तो सर्टेन र अनसर्टेन भन्छ। अनसर्टेन छ कुन चाहिँ नम्बरमा भन्दाखेरि चाहिँ 11.2 ml को कुरा गर्दैछ, त्यसमा सर्टेन र अनसर्टेन भन्नुको लागि म यो लाइन लिँदैछु। अब we see the 11 is certain, यो 11 चाहिँ सर्टेन भयो अरे, 0.2 चाहिँ अनसर्टेन भयो अरे, होइन, अनसर्टेन हो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा हामीलाई एउटा प्रब्लम छ। र त्यसमा चाहिँ अब इम्पोर्टेन्ट कुरा के आउँछ भन्दाखेरि चाहिँ त्यो अनसर्टेन र सर्टेन नम्बरलाई हामीले ह्यान्डल गर्नुको लागि चाहिँ एउटा रुल छ, त्यो चाहिँ सिग्निफिकेन्ट फिगर्स। आजको मेन लेसन चाहिँ के हो भनेर चाहिँ सिग्निफिकेन्ट फिगर चाहिँ हामीले रिकगनाइज गर्न पर्यो, त्यो बुझ्न पर्यो हामीले र काउन्ट गर्न सक्नु पर्यो। अब हेर्नुहोस् यहाँ नम्बर 1 को कुरा म भन्दैछु ल, all non zeros digit are significant. Significant, अब अर्को कुरा छ सिग्निफिकेन्ट भन्ने जुन चाहिँ एउटा वर्ड छ, सिग्निफिकेन्ट भनेको चाहिँ मिनिङफुल विथ भ्यालु, एउटा मतलबको भनेको नि होइन। यसको जस्ट उल्टा वर्ड हुन्छ इन्सिग्निफिकेन्ट। इन्सिग्निफिकेन्ट भनेको चाहिँ बेमतलबको अथवा भ्यालुलेस भनिदिउँ होइन, त्यस्तो भन्नु खोजेको। र सिग्निफिकेन्ट र इन्सिग्निफिकेन्ट चाहिँ कसरी क्लासिफाई गर्ने र कतिवटा सिग्निफिकेन्ट छ र कतिवटा इन्सिग्निफिकेन्ट छ त्यो चाहिँ भन्न यो रुल्सहरूलाई म बुझाउँदै जान्छु, तपाईँले बुझ्दै जानुहुनेछ। अब फर इक्जाम्पल 285 सेन्टिमिटर एउटा कुनै एउटा डेटा भयो, यसमा सिग्निफिकेन्ट नम्बर कुन कुन हो भन्दाखेरि चाहिँ 2 8 5 यो तिनवटै हो। There are 3 significant figures हो। तर 0.25 ml यो पनि एउटा डेटै हो, त्यसमा चाहिँ there are 2 significant figures. डेसिमलदेखि पछाडि नन जिरो नम्बरहरू जति पनि छ नि डेसिमल पोइन्टदेखि पछाडि, यो राम्रो सुन्नुहोस् है, यो चाहिँ फेरि बुकको मात्रै तपाईँले एक्सप्लेन गर्यो भने तपाईँले सोच्नुहुँदैछ होला, यहाँबाट राम्रो बुझ्नुहोस् ल। यो चाहिँ के हो, नन जिरो डिजिटहरू जहिले पनि सिग्निफिकेन्टहरू, अनि जिरो छ अगाडि तर डेसिमल लागेर पछाडि गएपछि there are 2 significant figure भनेपछि जिरो चाहिँ इन्सिग्निफिकेन्ट जस्तो बुझिँदैछ यहाँ, होइन? तिनवटा डिजिट छ तर सिग्निफिकेन्ट फिगर चाहिँ दुईवटा मात्रै छ। अब नम्बर 2मा जाउँ, अलिक राम्रो बुझिन्छ। Zero preceding to first non zero digit are not significant भने चाहिँ इन्सिग्निफिकेन्ट भयो, not significant. Such zero indicates the position of the decimal point. अब हेर्नुहोस् यहाँनिर 0.03 हेज, मैले अघि भन्दै थिएँ डेसिमल पोइन्टदेखि उता नन जिरो डिजिट चाहिँ सिग्निफिकेन्ट फिगर हुन्छ भनेर। यहाँनिर भनेपछि सिग्निफिकेन्ट फिगर कतिवटा भयो भन्दा चाहिँ अन्ली वान सिग्निफिकेन्ट फिगर। बुझ्नुहुँदैछ? गर्दाखेरि यो पनि तपाईँले बुझिहाल्नुभयो। How many significant figure? 2 significant figure. यहाँनिर चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ फर्स्ट सिग्निफिकेन्ट फिगरभन्दा अगाडिको जति पनि जिरोहरू छ त्यसले चाहिँ डेसिमल प्लेस मात्रै बताउँछ भन्दैछ हो। तर सिग्निफिकेन्ट फिगर चाहिँ non zero digit, non zero digit भनेपछि वानदेखि माथिको कुनै पनि नम्बर हुन्छ, तिनीहरू चाहिँ सिग्निफिकेन्ट भयो। अब नम्बर 3 को zeros between two non zero digits are, अब हेर्नुहोस् सिग्निफिकेन्ट भन्नुको मतलब चाहिँ सिग्निफिकेन्ट फिगर तपाईँले बुझ्नुहुँदैछ, नन जिरो डिजिटहरू त्यसको बिचमा आएको जिरोहरू चाहिँ सिग्निफिकेन्टै हुन्छ, किनभने फर्स्टमा सिग्निफिकेन्ट लास्टको पनि सिग्निफिकेन्ट। यो पनि नन जिरो डिजिट फिगर हो, यो पनि नन जिरो फिगर हो, यो जिरो होइन भनेको नि त। त्यस्तो केसमा चाहिँ बिचमा आएको जति पनि जिरो छ त्यो सबै सिग्निफिकेन्ट हुन्छ। भन्नुको मतलब चाहिँ तपाईँले अब अघिको जस्तो नभन्नु होला नि फेरि टु सिग्निफिकेन्ट फिगर भनेर, फोर सिग्निफिकेन्ट फिगर छ, बुझ्नु त छैन? 1 2 3 4 जिरो पनि सिग्निफिकेन्ट फिगरमै आयो, जबकि यो दुईवटा नन जिरो डिजिटको बिचमा परे, त्यस्तो हुन्छ भनेर। अब नम्बर 4मा जाउँ। Zeros at the end or the right of number are significant provided they are on the right side of the decimal point. For example, अब यहाँनिर हेर्नुहोस्, यो 2 चाहिँ लास्टमा भएको भएदेखि सिग्निफिकेन्ट फिगर 1 मात्रै हुन्थ्यो, यो 2 यहाँनिर छ, त्यहाँदेखि यहाँ पोइन्ट लागेको छ, पोइन्टदेखि पछाडि 2देखि पछाडि आउने जति पनि जिरो डिजिट छ त्यो सबै सिग्निफिकेन्ट फिगर हुन्छ भन्ने छ। भन्नुको मतलब यहाँनिर सिग्निफिकेन्ट फिगर कति छ भन्दाखेरि चाहिँ 3वटा छ, 3 सिग्निफिकेन्ट फिगर, बुझ्नु भएन? अब हेर्नुहोस् यहाँनिर 3 सिग्निफिकेन्ट फिगर भयो। अझ एउटा लेख्नु पर्दाखेरि तपाईँको अगाडि म लेखेर दिँदैछु, जस्तै 0.030000। ल यहाँनिर भन्नुहोस् त कतिवटा सिग्निफिकेन्ट फिगर भयो भन्दाखेरि चाहिँ यो सिग्निफिकेन्ट फिगरको पछाडि डेसिमल नम्बरदेखि पछाडि सिग्निफिकेन्ट फिगर पछाडिको नम्बरहरू सबै सिग्निफिकेन्ट हुन्छ। गर्दाखेरि 1 2 3 4 5, 5 सिग्निफिकेन्ट फिगर यहाँनिर हामी देख्दैछौँ। यो चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ मैले यहाँदेखि बताउँदैछु रुल्स 4बाट। अब अझ एउटा कुरा गरौँ, but if otherwise the terminal zeros are not significant if there is no decimal point. For example, 100 has only one significant but अब यहाँ दुईवटा हन्ड्रेडको कुरा गरौँ। नन जिरो डिजिटदेखि पछाडिको सिग्निफिकेन्ट हुन्छ भनेर अघि मैले बताउँदै थिएँ, तर यहाँ पोइन्ट लगाएको छैन भनेपछि सिग्निफिकेन्ट फिगर चाहिँ 1 मात्रै छ यहाँनिर। तर यसैलाई लास्टमा पोइन्ट लगाएपछि सिग्निफिकेन्ट फिगर कति हुन्छ? 3। यो 1 मात्रै छ, यो 3 छ, 1 2 3। कुरा बुझ्नुभयो होला। अब अझै एउटा 1.0.0 भन्नुको मतलब चाहिँ अब यसबाट डेसिमल पोइन्ट लागिसकेपछि नन जिरो डिजिटबाट उता जति पनि डिजिट छ त्यो सबै सिग्निफिकेन्ट फिगर हुन्छ। बुझ्नु भएन? अब यहाँनिर तपाईँले देख्नुहुँदैछ, म अर्कोपट्टि जाँदैछु। यस्तो सिग्निफिकेन्ट फिगरलाई हामीले साइन्टिफिक नोटेसनमा लेख्नु साह्रै सजिलो र राम्रो पनि हुन्छ। अब कुनै पनि एउटा अब्जेक्टको नम्बरलाई गन्ती गरेर हामीले इन्फाइनाइट भनेको चाहिँ जति सक्छ जति सके त्यतिवटा हामीले सिग्निफिकेन्ट फिगरहरू हामीले लेख्नु सक्छ अरे। जस्तै एउटा इक्जाम्पल छ, दुईवटा गोली बल र 20वटा एक लाई हामीले त्यसरी लेख्न सकिन्छ। कसरी भनेको चाहिँ 2 बल भनेपछि त यतिकै 0 0 0 0 लेखेर त हुँदैन, तर पोइन्ट लगाएपछि त 2 त 2 नै हो नि त। तर पोइन्टदेखि उताको सबै सिग्निफिकेन्ट हुनाले गर्दाखेरि हामीले यसलाई अझै लेख्दै जान सकिन्छ, यो इन्फाइनाइटली मेनी भनेर बुझिन्छ। जस्तै 20 एकलाई पनि हामीले यसो गरेर 20 भइहाल्यो पोइन्ट, यसो गरेर इन्फाइनाइटली मेनी सिग्निफिकेन्ट फिगर्सहरू लेख्न सकिन्छ। र अहिलेसम्म हामीले कस्तो कस्तो नम्बर र कतिखेर चाहिँ कतिवटा सिग्निफिकेन्ट हो र कतिवटा इन्सिग्निफिकेन्ट अथवा not significant भनेर चाहिँ हामीले सिकिसक्यो। र अब साइन्टिफिक नोटेसनमा पनि अलिकति हामी हेर्छौँ। साइन्टिफिक नोटेसनमा चाहिँ 10 रेज टु the power यति यति भन्नेमा चाहिँ यहाँ जुन चाहिँ इन्टुको अगाडि लेखिन्छ त्यो सिग्निफिकेन्ट फिगर भनेर चाहिँ हामी बुझिन्छ। जस्तै यहाँनिर तपाईँले कतिवटा सिग्निफिकेन्ट फिगर देख्नुहुँदैछ? 1 2 3। यसमा कतिवटा देख्नुहुँदैछ? 1 2 3 4 हो। र मैले यो लेसनलाई यहाँसम्म आज सक्दैछु र addition and subtraction of the significant figure यो आउँदो भिडियोमा तपाईँले पाउनुहुनेछ। र आजको भिडियोमा चाहिँ तपाईँलाई म होमवर्क दिँदैछु कि कतिवटा सिग्निफिकेन्ट फिगर छ त्यो तपाईँले लेख्न पर्नेछ। आजको लेसनबाट राम्रो कुरा बुझ्नुभयो होला। This is question for you. Question for you. यहाँनिर के लेखेको छ? Write how many significant figures there are in the following given numbers. यहाँनिर नम्बर मैले तपाईँको निम्ति दिएको छु। नम्बर एदेखि लिएर ओसम्म छ। त्यहाँदेखि नम्बर 2 मा छ write the 7 significant figures for the following, 7 pencil and 12 eraser. र बाँकी लेसन आउँदो भिडियोमा पाउनुहुनेछ। डिस्क्रिप्सन बक्स चेक गर्दै गर्नुहोला, साथै हेर्दै गर्नुहोला यसको ट्युटोरियल। Thank you.